हेलो, आज चाहिँ म ट्याक्कै 30 हप्ता पुगेँ। खासमा चाहिँ हिजो पुगेको हो। आज 30 विक्स 1 डे भएँ। अनि आज चाहिँ हामी बाहिर जाँदैछौँ, लक्ष्मणजी र म। धेरै भयो हामी बाहिर नगएको। अनि आज चाहिँ वेदर पनि राम्रो छ, गर्मी गर्मी छ। अनि स्पेसल्ली मलाई चाहिँ कहिले म 30 हप्ता पुग्छु होइन, किनभने त्यो 30 हप्तापछि त ब्याकवर्ड स्टार्ट हुन्छ नि त टाइमिङ, लाइक 9, 8, 7 टाइपको होइन। अनि म एकदमै धेरै खुसी छु। मैले चाहिँ स्टार्टिङ जब मैले अगस्तमा त्यो फ्लो एपमा हामीले विकली हेरिरहेका हुन्छौँ नि, त्यतिखेर म 11-12 हप्ताको थिएँ। अनि नोभेम्बरको 29मा चाहिँ ठ्याक्क 30 विक्स लाग्ने रहेछु क्या म। अनि मलाई त नोभेम्बर त it seemed like far away. अब we are almost in December. अनि जनवरी अन्त फेब्रुअरी, तर फेब्रुअरी अर्ली बेबिजहरू चाहिँ जनवरीमा पनि जन्मिन सक्छन् होइन। त्यही भएर अब चाहिँ कस्तो मोर थ्रिल्ड, एक्साइटेड भएको छौँ हामी दुवैजना। अनि लक्ष्मणजीको पनि हिजो फाइनल प्लेसमेन्ट सकियो। सो अफिसियली उहाँ पनि he is about to finish his nursing. अनि आज चाहिँ हामी यसो सिटीतिर घुम्न जाउँ, फोटोहरू खिचौँ बोटानिकल गार्डनमा भनेर हामी चाहिँ फाइनली टाइम मिलाएका छौँ। किनभने अब we both work, अनि म त काम गर्ने मात्रै हो, अब उहाँ पढ्नु पनि हुन्छ। अनि विथ प्लेसमेन्ट एन्ड एभ्रिथिङ उहाँको सेड्युल एकदमै हेक्टिक थियो क्या। अनि हामीले चाहिँ राम्रोसँग प्रपर फोटोसुट गर्ने समय नै पाएको थिएनौँ। अब पिङ्क हुनुपर्ने हो लुगा है, म अलिकति क्यामेरा मिलाउँछु। खासमा चाहिँ पिङ्क हुनुपर्ने हो लुगा, तर अब यो मसँग खासमा पिङ्क लुगा छैन। I still have to buy one हाम्रो प्रपर फोटोसुटको लागि। अनि यो चाहिँ मलाई एकदमै मन परेको लुगा हो कि यो खासमा कम्फर्टेबल लागेको। मैले चाहिँ खासमा यसको भिडियो पनि बनाएको छु। I got it from Shein. अनि प्लिज इग्नोर the mess है। यहाँ चाहिँ मेरो भिटामिन अनि मोइस्चराइजिङ क्रिमहरू छ। अनि यो चाहिँ मेरो 30 विक्स बेबी बम्प हो। अब 31बाट चाहिँ 8 मन्थ स्टार्ट हुन्छ अरे, अनि 8 अनि 9। Feel so surreal. तर this is my baby bump. अनि खासमा चाहिँ अब पिङ्क भएको भए अझ राम्रो हुन्थ्यो, तर यसमा पिङ्क कलर पनि थियो पाउन त किन्ने बेलामा, but that pink was horrible ugly pink के। अनि ब्लू चाहिँ मेरो फेभरेट कलर हो है। मलाई चाहिँ पहिल्यैदेखि ब्लू मनपर्ने, मेरो धेरै जसो मलाई अहिले आएर लाग्यो कि मेरो कति धेरै टी सर्ट, ड्रेसहरू चाहिँ, वान पिसहरू चाहिँ ब्लूमा रहेछ क्या। अनि but doesn't matter, it's just a color. अनि baby girl is currently very active है। उसलाई चाहिँ म एभ्री 15-20 मिनट्समा फिल गरिरहेको हुन्छु। अनि राति मात्रै फिल गर्दिनँ, राति सुत्ने बेलामा चाहिँ एकदमै धेरै उसले किक गरिरहेको हुन्छ, तर म निदाएपछि अब अफकोर्स मैले थाहा पाउँदिनँ। अनि 4 बजीतिर कहिलेकाहीँ म उठ्दाखेरि चाहिँ ऊ पनि जराकजुरुक्क उठेको जस्तो फिल भइरहेछ है। Till now she is a very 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 healthy and active girl. अब चाहिँ म छिटो छिटो रेडी भइहाल्छु। I put my hair up किनभने गर्मी छ होइन। अनि I take you guys with me. र लक्ष्मणजी र म चाहिँ हामी लाग्यौँ। आजको दिन कति रमाइलो छ, राम्रो छ। धेरै भएको थियो है हामी दुईजना यसरी नगएको। 16-17 विक्समा उहाँको रोयल एडिलेड हस्पिटलमा प्लेसमेन्ट हुँदाखेरि चाहिँ स्याटरडे सन्डे हामी सँगै हुन्थ्यौँ। अनि हामी कता कता जान्थ्यौँ। त्यतिखेर पेट पनि सानो थियो अनि जाडो जाडो थियो। अब अहिले त गर्मी पनि आयो, पेट पनि बढेको छ। तर यो लुगा चाहिँ खासमा 16 साइजको हो, 14 साइजको लगाएको भए चाहिँ अलिकति अनकम्फर्टेबल हुने गरी देखिन्थ्यो होला। तर मलाई कस्तो मन पऱ्यो क्या यो ड्रेसमा, सपक्क सिभिलाइज्ड देखेको छ। अनि लक्ष्मणजी चाहिँ आज बिहानदेखि बिजी बिजी हुनुहुन्छ। त्यो कार सेट है, त्यो अस्ति देखाइसक्यो। र सायद अब हामी बोटानिकल गार्डन जान्छौँ होला। धेरै भयो हामी बोटानिकल गार्डन नगएको। लास्ट टाइम चाहिँ म 20 विक्स 21 आसपासमा गएको थियौँ। अब चाहिँ 30 हप्ताको शरीर बोकेर म जाँदैछु त्यहाँ। See you guys. Wow, आजको वेदर कति राम्रो है लक्ष्मणजी। अब हामी कहाँ जाँदैछौँ?
अब हामी गार्डन अफ ड्रिम्समा।
अब चाहिँ हामी अस्ट्रेलियाको गार्डन अफ ड्रिम्स जाँदैछौँ। आजको वेदर यति राम्रो, खासमा चाहिँ हल्का पानी पर्छ भनेर भनेको थियो हिजो है, तर लक्कीली पानी परेन।
अनि हामी चाहिँ यसो घुम्ने, एउटा दुइटा फोटो खिच्ने, यतिकै टाइम सेलिब्रेट गर्ने, अब लक्ष्मणजीको पढाइ भ्याइयो भनेर आएका छौँ। So we will see you there. हामी आइपुग्यौँ। मैले चाहिँ लक्ष्मणजीको बिना कन्सेन्ट यहाँ उहाँलाई मैले मोडल बनाउने विचार गरेँ।
6:30 बजे बन्द हुन्छ अरे।
ए, 6:30 बजे? हामी त एकछिनमै निस्किन्छौँ।
होइन, मान्छेहरूले चाहिँ यस्तो झोलासोला बोकेर यिनीहरू खाने कुराहरू ल्याएर यहाँ खाना के अरे पिकनिक खान आयो होला भन्छन् होला, तर होइन।
हजुर। तर हामी त्यस्तो परेनौँ। त्यहाँ चाहिँ ऊ के अरे क्यामेराको कुराहरू छ, क्यामेरा छ। कस्तो मलाई डियर यतातिर बच्चाहरू देख्ने बित्तिकै मलाई कस्तो डर लाग्छ क्या क्यामेरा तेर्साउने, त्यही भएर म यतातिरै तेर्साउँछु। हामी चाहिँ केही फोटोहरू खिच्न चाहन्छौँ। अनि यता लक्ष्मणजी स्काउटिङ गर्दै हुनुहुन्छ ठाउँ। अनि कस्तो रमाइलो लागिरहेछ मलाई आज डियर, एकदमै एकदमै। हामी चाहिँ आजभन्दा 5 वर्ष अगाडि आएका थियौँ यो साइडमा, भन्नाले अरू बेलामा पनि आएको छौँ, तर हामीले चाहिँ यसको अगाडि फोटो खिचाएको थियौँ। अनि कस्तो फोटोसप गरेको जस्तो भएको थियो कि। आज चाहिँ कति धेरै मान्छे, अब वेदर पनि यस्तो राम्रो हुँदै गइरहेछ है। अब यो भनेको चाहिँ चैत वैशाखको टाइम हो अस्ट्रेलियाको। अनि त्यहाँ चाहिँ बिहे भइरहेको जस्तो छ। र भिटामिन डी कम हुने म जस्ता मान्छेहरूलाई चाहिँ यो दिनमा यसो वाक is very necessary. अनि यहाँ छ मेरो बेबी बम्प। आज कति सानो देखेको छ यो लुगामा। आफूलाई ठुलो देखेर नि नहुने, सानो देखेर नि नहुने, के हो के हो यो बेलामा। अब मेरो प्यारो श्रीमान मैदानमा उत्रिन लाग्नुभयो।
कस्तो अड लागिरहेको मलाई।
हाम्रो कहिलेकाहीँ मलाई कस्तो डियरलाई, मेरो वाइफलाई के के गर्नुपर्छ भन्ने लाग्छ होला जस्तो लाग्छ क्या मलाई। यता फोटोसुट यता त्यता। अनि मेरो खुट्टा हात चाहिँ हल्का कस्तो हेर्छु न कस्तो चाँडो पफी भएको।
तर म तिम्रो सोलो सोलो खिच्छु होइन,
क्यामेराले फोनले खिच्दा नि हुन्छ डियर।
क्यामेरा पनि छ नि।
अब चाहिँ म पनि तयार हुनु पर्यो। यो बोटानिकल गार्डनमा चाहिँ आज उतापट्टि बिहे भइरहेको रहेछ, यतापट्टि हल्का फुल्का म्याटर्निटी फोटोसुट भइरहेछ, उतापट्टि पिकनिक भइरहेछ, सबै कुरा भइरहेछ है। अनि हामीले चाहिँ भर्खरै फोटो खिच्यौँ। अनि आज चाहिँ मैले अब यस्तो खालको फ्लोइङ लुगा लगाएको छु नि त, अनि हावाको बहावले गर्दाखेरि चाहिँ अलिकति कस्तो यता बेलुन जस्तो देखिँदो रहेछ क्या। तर हाम्रो अर्को म्याटर्निटी सुट चाहिँ अझै पनि बाँकी छ। त्यसको लागि चाहिँ I will try to find a very nice pink bodycon kind of dress होइन। तर लक्ष्मणजीले यति अमेजिङ फोटोहरू खिच्नु भएको छ क्या, हामीलाई फोटोग्राफरै नचाहिने भइसक्यो क्या उहाँको।
यतिकै त जाउँदैन
कता जाउँ? र यो चाहिँ हाम्रो क्यामेरा सेटअप हो। हाँसिस न डियर। हामीले चाहिँ अघि उता माथिको स्पटमा कस्तो दामी दामी फोटो खिच्यौँ। अनि त्यो मान्छेले क्या लुक दिइरहेको क्या मेरो श्रीमानलाई। अनि त्यसपछि यो ब्याम्बु चाहिँ यो हामीले पहिला देखाएको थिएनौँ, यो लास्ट सेप्टेम्बरमा, अस्ति सेप्टेम्बरमा आउँदाखेरि पनि थियो। अनि यति राम्रो राम्रो फोटो खिच्यौँ हामीले, बाफ रे, no words. So we are done. अब चाहिँ हामी यहाँबाट खाजा खान जान्छौँ है।
पहिला खाजा खान्छु अनि
आज लक्ष्मणजीले मलाई ट्रिट गर्ने रे एउटा नेपाली खाजा पसलमा गएर। अनि हल्का फुल्का भोक पनि लागिसक्यो हामीलाई। ल सी you. Adelaide सहर घुम्न आएका छौँ हामी। हामीले चाहिँ हल्का खाना पानी खाजा पानी अर्डर गऱ्यौँ। त्यो म हजुर जस्तो भइसकेको छु, खाजा पानी यस्तो यस्तो भन्छ नि हजुर। अनि आज चाहिँ हामी करी बाइट्समा आएको छौँ, यहाँ एकदमै मिठो खाना पाउँछ।
कस्तो भयो, $48 भएको थियो। सोन्साले 50को नोट सँगसँगै क्यास रहेछ। फर्स्ट टाइम हामी फर्स्ट टाइम क्यासबाट पे गरेँ। अनि $2 चाहिँ हामीले लियौँ फिर्ता। मलाई त्यति बेला $2 छोड्नुपर्छ, तर $2 I think it's too little to leave के होइन।
टु लिटल के फेरि।
छोडेपछि चाहिँ 5, 10, $15 छोड्नु राम्रो होला होइन।
$2 छोड्दा त कस्तो यो भोकमरी के त्यो छोड्यो भन्ने जस्तो हुन्छ नि। त्यो हामीले ल्यायौँ।
जसले चिल्लर भने।
त्यो एलडीमा त्यो ट्रलीमा हाल्न काम लाग्छ नि $2।
अनि आज चाहिँ अनि अब तपाईँहरूलाई त अहिलेसम्म थाहा भइसक्यो होला, मलाई चाहिँ अब डायबिटिज देखिएको छ। त्यही पनि आज त म मजाले खाने नै हो भनेर आएको छु होइन।
संसारको डायबिटिज हेर्ने हो।
है, अहिलेसम्म कति आयो भनेर म्यानेजै भइरहेछ। I'm doing well भन्ने।
यहाँ पुरै त्यो सिङ्क भएको छ नि त पख है। लास्ट 7 डेजको एभरेज चाहिँ 6.1 छ।
ए, 6.7 भन्दा कम हुनुपर्छ खाइसकेपछि।
ए।
भर्खरै सिक्दैछु मैले भन्ने।
अँ, यति नै हो जस्तो र। आजको त सिङ्कै गरे होइन।
ए, आजको त हाल्नै बाँकी छ।
ठिकै छ, धन्यवाद। नम्बर 1।
आहा। Wow.
तातो तातो तातो।
Oh, sorry dear, I should have gone to help है। वा, यही पिरो अचार हालेर खान्छु म यसमा।
यति नै राम्रो।
यति नै हो डियर। अनि यहाँ कोक पनि छ, यो चाहिँ मैले खाँदिनँ, लक्ष्मणजीले पिउनुहुन्छ, म पानी पिउँछु।
वान सेकेन्ड। मलाई पो हो। ए, ओके।
हामीले चाहिँ खाजा खायौँ अनि यस्तो मिठो भयो खाजा बाबा। क्रिसमस लागिसक्यो यहाँ, लक्ष्मणजी यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ अब टार्गेटतिर जाँदैछौँ यसो सामानहरू हेर्नको लागि। तपाईँहरूलाई म अगाडिको बाटो देखाउँछु ल। आज मलाई कस्तो खुसी लागिरहेछ, लक्ष्मणजीसँग धेरै पछि घुम्न निस्केको, त्यसमाथि पढाइ पनि सकिएको होइन। वाह, के को बारेमा टेन्सन लिने होला भनेर क्या।
वाह, केही टेन्सन नभएको भएको बारेमा टेन्सन लिने। There's nothing to worry about भन्दै worry गर्ने।
What should I worry भन्दै। अनि आहा, हामी आइपुग्यौँ, कति राम्रो।
बनियानहरू।
आज चाहिँ हामीले फर the first time बच्चाको सेक्सनमा आएका छौँ। अनि यो चाहिँ मैले आफ्नो लागि किनेँ, यो र यो लक्ष्मणजीले छानिदिनु भएको। मेरो चाहिँ अब आउने फ्राइडे बेबी सावर स्पेसल छ, अनि सबैजनाले पिङ्क लगाएर आउने भन्ने कुरा भएको छ। अनि त्यही भएर यो लियो। मसँग चाहिँ पिङ्क कलरको लुगै रहेन रहेछ भने, तर this is so nice, so professional क्या यो चाहिँ। अनि भित्रबाट यो लगाउने, अनि कहिलेकाहीँ यो बटन खोलेर लगाउँदा पनि भयो होइन। अनि आज चाहिँ हामी फर the first time बच्चाको लुगाहरू हेर्न आएका छौँ।
कलरफुल, एकदम कलरफुल लाग्यो।
कलरफुलवाला न्यु बोर्नहरूको यतैतिर हुन्छ होला है डियर। मलाई त कस्तो अजिब लागिरहेछ।
यो पनि भने चाहिँ साइज 1 रहेछ। यहाँ तिनवटा जेरो छ, यसमा चारवटा जेरो छ।
त्यसमा चारवटा रहेछ। आमा, ऊ न्यु बेबी रे चाहिँ।
यो पनि राम्रो छ। यस्तो जोडी 1 2 3 4 3 4 5।
कस्तो राम्रो डियर, कति राम्रो
ब्राइट कलर आँखै
है।
म भएको कस्तो चुज गर्थेँ होला?
कस्तो त्यो त बोइला हो, तर नयाँ बच्चालाई डियर बोइ न गर्ल।
कस्तो चुज गर्थेँ होला? बनियानहरू है।
तल पनि कति क्युट क्युटहरू। कन्फ्युज भयो भाइ म।
एउटा
एउटा किनौँ डियर?
$30। तर हुन त एउटा दुईवटा तिनवटा चार पाँच, एउटाको $6 भयो।
पाँच भनेपछि एउटाको $6 पऱ्यो है। त्यता पनि छ, के के हेर्छ न।
यसको पनि
यहाँनिर रहेछ 3 प्याक। ए डियर, 3 प्याक $12।
बनियानहरू
हामीलाई चाहिँ जज नगरिदिनु है, हामी जस्ट ब्राउज गर्न आएका हौँ आज।
फर्स्ट टाइम भयो, फर्स्ट इन्काउन्टर।
हामी चाहिँ आज लाइफको फर्स्ट टाइम यसरी आएका छौँ। लक्ष्मणजीले पुरै फ्यामिलियराइज गराउन आफूलाई भनेर हेरिरहनु भएको छ।
के के हुँदो रहेछ प्रडक्ट्सहरू
डियर कस्तो 11को याद आयो मलाई त यसरी।
के के टक्चरहरू।
ए सेन्सरी डियर, यो यसरी पल्टाएर बस्छन् रे बच्चाहरूले त्यो ग्र्याब गर्नलाई रे।
ए ए बिबहरू पनि हुँदो रहेछ नि त।
उमै कति राम्रो राम्रो है। अब लक्ष्मणजीलाई फेरि लभ पर्ने भयो अब।
हेरेन।
किन रियल थालमा खाँदा हुँदैन हाम्रो जस्तै?
फुटाउने रिस्कहरू हुन्छ नि त्यो।
ए, बिचरा।
लागेन, अब जस्तै फुट्यो भने खसालेर हात।
अब यसरी सिक्दै जाने त हो नि डियर हामीले है, मैले।
मेरो बच्चालाई बडी पनि चाहियो नि। नेपालमा एउटा सानो हुन्छ नि, थाहा छ, त्यो रातो रातो यस्तो बागमती हुलास उसको है, यस्तो यस्तो टाइपको हुन्छ नि नेपालमा त्यो सानो।
हो।
तिमीले युज गरे गरेन त्यस्तो?
गरेँ नि डियर, किन नगर्नु अँ।
गऱ्यौ? मलाई त थाहै छैन मैले यो हेर न कस्तो छिया छिया छिया।
डियर, म्युजिकल पट्टी रे। म्युजिकल पट्टी रे डियर अझ।
ए, यस्तो हुन्छ नि नेपालमा।
नेपालमा त यस्तो युज गरेको थियो र मैले त रातो कलरको थियो डियर मेरो त। अनि मम्मीले सफा गर भनेर सिकाउनु हुन्थ्यो पछि पछि क्या, सानोमा त गर्नुहुन्थ्यो। कार सिटहरू पनि सबै पाइँदो रहेछ। कार सिट चाहिँ म्यान्डेटोरी हो रहेछ अस्ट्रेलियामा। कति सानो मोजा, कति राम्रो मोजा। ओ ए, यो चाहिँ लक्ष्मणजीले यसरी नै गरिदिनुहुन्छ।
ड्रेसअप।
अँ, त्यही यो यस्तो त गर्मी हुन्छ होला है जनवरी फेब्रुअरीमा।
यो कटन हो नि, कटनले शीतल हुन्छ भनेर सुन्दाखेरि cotton, I think cotton is good, त्यो पोलिस्टर भएर भन्दा।
ए, शीतल हुन्छ। ए। अँ। अँ, पोलिस्टर त डेन्जर। यो चाहिँ पोलिस्टर हो है लुगा। ओके, अहिले यति नै गरौँ, मान्छेहरू आउनु थाल्नुभयो। आज चाहिँ मैले पनि पिङ्क किनेँ, हाम्रो सानो मान्छेलाई पनि अलिक ठुलो देखिन्छ, तर हामीले जानेरै ठुलो किने है।
है, आज अलिकति
मैले चाहिँ ब्लू लाएको छु, हेर्छ न, फर the first time किनियो।
सो जस्ट यो चाहिँ हस्पिटल दौडिहाल्नु पऱ्यो भने भनेर किनेको कि यसमा मोजा पनि छ नि त त्यहीँ।
डेट बाई चान्स यो सुरुमा ठुलो भयो भने नि it doesn't matter है।
त्यो त बच्चा त यो अब यसलाई एक दुई महिनामा, यो त 3 महिनासम्मको लागि हो है।
बच्चा त अनि अँ अनि त।
तर कस्तो महँगो महँगो लाग्यो, but what can we do, rich rich kid भएर जन्मिने भाग्य लिएपछि होइन। आजलाई हामी यति नै गरौँ।
तर है।
के भन्नु थियो?
मैले यसो भन्ला थिएँ, तर अर्ग्यानिक कटन त महँगै नै हुन्छ नि त भनेर भन्ला थिएँ मैले।
हो है।
अब चाहिँ हामी लास्टै, म चाहिँ लास्टै टायर्ड भइसकेँ, मेरो खुट्टा पनि हल्का सुन्निन थालिसक्यो है। अब चाहिँ हामी आजलाई यति नै गर्छौँ। मान्छेहरूले पनि कस्तो हेरे हेरे भएको क्या। यति नै भन्दै बाई।
बाई।